हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी फेरि साइक्लिङ यात्रामा निस्केका छौँ। धेरै दिन धेरै समय पछाडि साइक्लिङ यात्रामा निस्केका छौँ हामी। चाहिँ अहिले ठ्याक्कसँगले अब कति बाटो आज चाहिँ रुट अलिकति चेन्ज छ। हाम्रो चाहिँ घैलाडुबा हुँदै बिर्ता बजार निस्केर हामी बिर्तामोडतिर जाँदैछौँ। बिर्तामोडबाट हामी भरे फर्किँदा चाहिँ सक्यो भने माथि अर्जुनधारा हुँदै फर्किन्छौँ होला, सक्यो भने चाहिँ। हेलो दाजु,
हेलो हेलो,
आज हाम्रो यात्रा कहाँ छ भनिदिनु त?
बिर्तामोडको के सप अरे? मेची सप,
साइकल, मेची साइकल सप।
मेची साइकल सपसम्मको यात्रा हो।
हजुर, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। हामी तुलसीबारी पुग्न आँट्यौँ। हामी चाहिँ अहिले तुलसीबारी यो अमरपथ रोडमा हान्दैछौँ। सुरुङ्गा पुलमा आइपुग्यो। यहाँ चाहिँ एकदम उकालो छ, केटाहरू यहाँ पुरा माछा मारिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ पुलमा चाहिँ। अब यहाँबाट ओह्रालो हामी चम्पापुर निस्केर हामी ठक्कसँग घैलाडुबा हुँदै जाने हाम्रो अर्को बाटो रुट ए उफ्रियो। यस्तो छ ओह्रालो, आउँदा उकालो जाँदा ओह्रालो, चढ्दा उकालो झर्दा ओह्रालो, एकदम रफ टाइपको छ यहाँ चाहिँ। गाइस हामी चाहिँ ठ्याक्कै चम्पापुरदेखि पल्लोपट्टि यो सिधा तल जाने यो बाटो त तल उसमा चपरामा निस्किन्छ कहाँ निस्किन्छ ल। यो बाटो चाहिँ एकदमै पिचलाई रेडी भएको छ, हेर्नु देख्नुहुन्छ। यो अब पिच हुन लागेको छ। यो पिच भयो भने चाहिँ हामीले भित्र भोलि पर्सि भित्रबाट घुम्दा पनि हुने रहेछ। यस अहिले कुदाउनु पनि मजा आइरहेको छ, अलिअलि धुलो उड्छ होला। दाइ यता म यता। ल हामी चाहिँ ठ्याक्कैसँगले गणतन्त्र चोकमा आइपुग्यौँ। हामी चाहिँ चम्पापुर भन्थ्यौँ, यहाँ चाहिँ गणतन्त्र चोक रहेछ। अब यहाँबाट ठ्याक्कसँगले हामी पूर्वतिर लागेर अब हाम्रो चाहिँ घैलाडुबातिर जाँदैछौँ। बिचमा बिरिङ खोला छ, बिरिङ खोलामा चाहिँ साइकल हान्न सकिँदैन होला, बोकेर हान्ने हामी लान्छौँ। यो बिरिङ खोला हो, बिरिङ खोलामा आइयो तर जुत्ता चाहिँ भित्ला जस्तो छ। हामी जुत्ता चाहिँ बोकेर अब टक्कसँगले साइकलमा चाहिँ साइकल जान्छ होला, तर जुत्ता चाहिँ भिज्छ होला पाइडल मार्दा। के छ केटा हो? अनि कहाँबाट आएको भाइ हो?
चम्पापुर।
चम्पापुर। अनि कहाँ साइक्लिङ हिँडेको कि कता?
होइन, पूजा गरेको सामानहरू पाल्दै।
ए ल ल ल, पूजा गरेको सामान धेरै कलेक्सन गर्नु पढ्नुपर्छ केटा हो। ल गाइज हामी चाहिँ अब साइकलमा हिँड्दैछौँ। ए हाम्रो साइकल एट इनफ छ नि, इनफ। ल गाइज देख्नु दिन्छ यस्तो साइकल। ठेट हामी चाहिँ तरिसक्यौँ, तर जुत्ता नखोल्यो भने जुत्ता चाहिँ भिज्ने रहेछ। खुट्टा सुकेर मात्रै जुत्ता लाउने कुरो भयो। हामी चाहिँ यहाँ ठ्याक्कैसँगले अहिले घैलेडुबा बजारमा प्रवेश गऱ्यौँ। यहाँ हामी जुत्ता सुत्ता लाएर हामी घैलेडुबा बजारको परिसरमा छौँ। हामी चाहिँ अब यसको माथिल्लोपट्टिको भाग बाटोबाट सिधै पूर्वबाट अनि नयाँ बाटो, नयाँ होइन पुरानो बाटो हो, सिधै हामी चाहिँ बिर्ता बजार जाने बाटो जान्छौँ। दाजु मलाई फलो गरिदिन्छ पछाडिबाट। कति कति बाटो भयो भने अलिक अगाडि अगाडि पिच छ, त्यही भएर हामी यो बाटो हिँडिरहेको छौँ। अलिक सिधा बाटो नै हो, धुलो चाहिँ अलिअलि खाइराख्नु परेको छ। बाटो चाहिँ यस्तो छ अहिले चाहिँ ग्राभल बाटो, अलिक अगाडिबाट पिच छ, त्यहाँबाट चाहिँ लामो पिच छ। ल अहिले हामी चाहिँ कति बाटो छोडेर पुरा पिच बाटोमा आइपुग्यो। देख्न सक्नुहुन्छ यो चाहिँ राम्रो पिच छ। ए यो इन्डस्ट्री हो, यहाँ फ्याक्ट्री पनि छ। अरू त यो प्लाइ फ्याक्ट्री देख्न सक्नुहुन्छ, यहाँ बहुत ठुलो प्लाइ फ्याक्ट्री छ। ऊ त तलतिर पनि छ नि, ऊ सुकाइरहेको हेर्नु न। बिर्ता बजार आइपुग्यो, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ। हामी चाहिँ बिर्ता बजार नजिकै छौँ। अब यो बिर्ता बजार है गाइज, यहाँबाट चाहिँ हामी उँभो लागेर बिर्तामोड साइकल सेन्टरमा जान्छौँ, मेची साइकल सप। हामी चाहिँ अहिले बिर्तामोड भद्रपुर रोडमा छौँ, बिर्तामोड मुक्ति चोक। औ यताबाट ओ दाजु कहाँ हिँडेको यार, हामी मिस अन्डरस्ट्यान्ड भएको, ठिक छ कोही बात छैन। ए अभी गो, हम इधर से जाएंगे, इधर से जाएंगे ना। हाँ अब समझ में आया। वाह ये क्या है, ये है क्या अनदर है यार, दूसरा है यार। हाँ यही हो र।
हे त्यतिका तलबाट छिरेको नि, ए छिरौँ न हौ, मुला गरेर हो होइन होइन, अलिक मासतिरबाट चाहिँ रहेछ नि, यहाँ छिर्ने बाटो पनि होला नि हौ, अलिक मासतिर ठ्याक्क छिर्नु पर्छ। ल ठिकै छ, तपाईँ आउनु खोजेको बाटो आइपुग्यो यो चाहिँ। ल let's move guys. Yeah finally हामी चाहिँ ट्याक्कसँगले मेची साइकल सप आइपुगेका छौँ गाइज। पदम सर आज हुन्न कि हो? ए हेलो हेलो हेलो, के छ पदम सर? फाइनली गाइज हामी चाहिँ अब मेची साइकल सपमा आइपुगेका छौँ। आज हाम्रो यो साइकलको टायर चेन्ज हुँदैछ अनि हल्का फुल्का सर्भिस। भाइ पनि आज यतै हो, सानो हाम्रो पदम सरको यहाँ बेटा भाइ पुरा ब्रेकफास्ट भइरहेछ। हेलो हाई, खोइ हाई हाई। मेरो म्याक्सिसको टायर चाहिँ यहाँ सेटअप हुँदैछ, तर पहिलाभन्दा अलिक ठुलो साइज हो कि यो, अलिक ठुलो नि, ठुलो पनि देखिँदो रहेछ। चेकिङ भइरहेछ।
हाम्रो कहिले हुँदैन त हाम्रो ठाउँतिर।
ल यो पछाडिको टायर, यो चाहिँ अगाडिको टायर त्यहाँ छ, पछाडिको टायर दुइटै आज एकदम नयाँ नयाँ टायर छ।
प्लेटहरू हटाइदिनु भाइ।
अगाडिको टायर फिटिङ,
अहिले त्यही मात्रामा
हामी पेडल पनि चेन्ज गर्ने मोडमा जाँदैछौँ।
यो 3050।
यो
यसको चाहिँ फेरि 45।
ए जेन यो भनेको ल हाम्रो नयाँ पाइडल है यो चाहिँ। तपाईँलाई एकदम मन परेको खतरा साइकल अहिले म देखाउँछु। यो चाहिँ जाइन्टको टेलन 0 1/12 को गियर सेटअप भएको। यसको डुडलर चाहिँ एकदम डिओरोको छ, खतरा दामी छ यो चाहिँ, एकदम हेर्दा एडभान्स जस्तो देखिन्छ। अनि ड्रपर सिट पोस्ट भएको, अगाडि एयर सस्पेन्सन, यो चाहिँ लगभग 150 भने जस्तो लाग्यो। यता ट्रिक्सको पनि छ डबल सस्पेन्सन, यो चाहिँ सिङ्गल सस्पेन्सन हो, यो चाहिँ डबल सस्पेन्सन, यो पनि राम्रो छ, डिओरकै छ यो पनि 1/12 को। यो फक्सको एयर सस्पेन्सन तर कपी अरे। एसेसरिजहरू, नयाँ पाइडल सेटअप, टायर म्याक्सिस मिनियन DSF, पाइडल पनि नयाँ यार, टायर नयाँ हो आज, बाफ्रे नयाँ भइसक्यो साइकल। मेरो पुरानो टायर यस्तो भएको छ। ल हाम्रो चाहिँ सबै थोक भइसक्यो, टायर सायर फेरियो, पाइडल पनि नयाँ हाल्यो। यो आफै पछाडि लुज हुन्छ है। ल ठिक छ।
अब यसको फेर्न बाँकी यही मात्रै हो।
अँ हो त, फेर्ने अब अगाडि चाहिँ फेर्ने कुरो चल्दैछ हाम्रो सस्पेन्सनको। त्यस पछाडि चाहिँ अनि हाम्रो पुरै एकदम फुल अपडेटेड हुन्छ हाम्रो साइकल चाहिँ। ल गाइज, अब हाम्रो चाहिँ माथि हजुरलाई भने बमोजिमको रुटमा हाम्रो जाँदैछ, अर्जुनधारा हुँदै हामी झोलुङ्गे तर्दै हामी दैझोडा जङ्गल हुँदै घर फर्किन्छौँ होला। ल पदम सर बाई, अब हाम्रो फेरि अब सस्पेन्सन भेट्नुहुन्छ हाम्रो। ल गाइज, हामी चाहिँ अब संसरे रोडतर्फ जाँदैछौँ। हामी चाहिँ ठ्याक्कै संसरे गेटमा आइपुग्यो। शनिश्चरे अर्जुनधारा जाने गेट है यो चाहिँ, महानन्द चोकको है यो। ओहो, बाइक पनि सानो कुरो साथीभाइहरूले यार डर लाग्दो तरिकाको घुमाउँछ त। दासपुल चोक आइपुगेछौँ अहिले। चिया बगान छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ चिया बगान यतापट्टि, तर यहाँबाट देखिँदैन कि। ए उता धाम निस्किँदैन ल, किन घुमिराख्नु है आमा। हामी यता चिया बगान देख्नु सक्नुहुन्छ, छेउछेउमा दामी चिया बगान छ, कप्तानबारी एरिया। हामी चाहिँ डाइरेक्ट सधैँ संसरी चोक जान्थ्यौँ भने आज चाहिँ हामी भित्रीपट्टिको बाटो आइरहेको छौँ। यो अर्जुनधारा धाम जाने बाटो भनेर भनेको छ, कच्ची बाटो रहेछ अगाडि चाहिँ। हेरौँ ल कस्तो छ। पछि पछि जाने हो, पछि पछि हिँड्यो। कति बाटो छोडेर हामी पछि पछि हिँड्दैछौँ। कञ्चनबारीमा कुदैछौँ हामी चाहिँ। कञ्चनबारी नै होला सायद यो पनि, अर्जुनधारा मन्दिरको छेउछेउ छौँ। यो नयाँ ठाउँ भएको कारणले गर्दा चाहिँ हामीले यहाँ सोधी सोधी हामी हिँड्दैछौँ। आज भित्रीपट्टिको बाटो हिँडिरहेको छौँ हामी अर्जुनधाराको, त्यही भएर पिपलको बोटबाट हामी लेफ्ट लिएर च्याट्ट हिँड्ने हो यहाँबाट फुलमती पुल हुँदै। यहाँ चाहिँ फुलमती खोला पुलमा आइपुग्यो। डाउन हिल डाउन हिल। बिर्तामोडबाट हिँडेको 5 किलोमिटर लगभग भइसकेको छ। एकता चक्क मिल डाँडा आइपुग्यो हामी चाहिँ। चट्टसँग बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। राम्रो जस बस्ने ठाउँ, आराम गर्ने ठाउँ बनाएको छ। यस्तो कालो भयो यो साइकलमा हिँड्दा, यस्तो कालो हुन्छ। यो दैझोडाको जङ्गल वरतिरको झोलुङ्गे पुलमा छौँ, आइपुग्न आँट्यौँ। धेरै दिनमा साइक्लिङ गरेकोले गर्दा आज अलिकति गाह्रो गाह्रो भइरहेछ। ल let's move guys. यस ओइ अझै एक झरेन छ नि यहाँ थुक्कै। ल ए आउक्लिँदैछ आमामा। ल फाइनल्ली चढियो। र अब हामी झोलुङ्गेको यात्रा गरौँ है त। दैझोडाको झोलुङ्गेको यात्रा पुरै हल्लिरहेको छ यार मेरो क्यामेरा त। यस्तो कस्तो आउँछ भिडियो चाहिँ यार, लास्टै हल्लियो त क्यामेरा त नि। ल यो दैझोडाको जङ्गल पश्चिमपट्टिको झोलुङ्गे हो। यहाँ चाहिँ अलिक माथितिर पनि अर्को झोलुङ्गे छ, योभन्दा अझै ठुलो। हजुरहरूलाई मैले अगाडिको भिडियो पनि देखाएको छु। हेलो हेलो बहिनी हो, है झन्डै ठोक्यो हो। ल या हो या याहु वाउ या आमो। दैझोडा जङ्गल आइपुग्यो हामी। दैझोडाको यो झोलुङ्गे कटेर जान्छ गाइज। कच्ची बाटो छ यो चाहिँ। यो चाहिँ हामी दैझोडा जङ्गलको छेउछेउ हिँड्दैछौँ। यो चाहिँ इलाम जाने, दानाबारी जाने, शुक्रबार जाने बाटो। भाइरल पार्क ह्याप्पी ड्रिम्स भनेर यहाँनिर साइनबोर्ड पनि छ। यो इलामतर्फ जाने बाटो हो। अब हामी एकछिन उकालो जाने भन्नुभयो दाइले, उकालो हिँड्दैछौँ। यो चाहिँ पहिला चौतार थिएन, अहिले चौतार रहेछ यहाँ। Welcome वे के हो WC2 Daijhora अरे। यस्तरी कोदार आयो है, नयाँ टायर त है, डुप्लिकेट टायर पऱ्यो क्या हो। ल गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ welcome to Daijhora छ। Let's move guys. Down hill हो यो चाहिँ। वाउ, अगाडि अगाडि टिपर यमराज, हामी पछि पछि। ओए धुलो उडायो धुलो। फाइनली गाइज हामी चाहिँ दैझोडा पुलमा आइपुग्यो। ओह्रालो ओह्रालो। यो चाहिँ एकदमै सिधा स्ट्रेट बाटो पर्छ। एन्टी लाइटले गर्दा अलिक कस्तो कस्तो आउँछ होला। यो चाहिँ एकदम स्ट्रेट, धेरै पहिला कसले योजना गर, साह्रै राम्रो बाटो बनाएको छ। सेवा र दिदी नमस्कार। के छ नि खबर खबर? कहिले आउनुभएको सेवा र काके? ए फाइनली गाइज हाम्रो चाहिँ खाजा हुँदैछ। एकदमै भोक लागेर यो चाहिँ खाजा खाँदैछौँ। दाइ यता मुछ्दै हुन्छ ड्याङ ड्याङ पारेर। आज कति दिन पछाडि गरेको दाजु साइक्लिङ भन्नु त,
1.5 महिना भइसक्यो होला, 2 महिना पनि होला आँट्यो होला।
कस्तो भयो आज साइक्लिङ?
रातै भयो गले, लास्टै गल्यो।
ल इनर्जी ड्रिङ्क पनि यहाँ छ गोर्खाको गिलासमा। अनि हाम्रो यहाँ चाहिँ टक्कसँगले यस्तो छ। अब खानै पऱ्यो, साइकल पेलेपछि है। फाइनली गाइज आजको हाम्रो साइकल यात्रा पनि सकिएको छ। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला। र मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ bye bye, see you next video.